लसो सम्पूर्ण दर्शकवृन्द टसी दिलेक फ्याबुला नमस्कार। म लोपेन टसी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले अलिकति अर्कै भिडियो लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर मसँग एउटा किताब छ। यसमा चाहिँ अनि फेनयोन अर्थात् यो फाइदाको विषय लिएर बताएको छ अघि। यो चाहिँ अब नामडुलिङमा बनेको किताब रहेछ। अनि सुरुमा चाहिँ मैले तपाईहरुलाई के बताउनु पर्यो भन्दाखेरि चाहिँ हामीले शरणगमन भनेर भन्छौँ नि अघि। शरणगमन कसलाई भन्दाखेरि त्रिरत्नलाई। त्रिरत्नलाई शरणगमन गर्दाखेरि चाहिँ के हुन्छ त, फाइदा के छ भन्ने विषय लिएर चाहिँ यो किताबमा बताएको रहेछ। अनि यसमा चाहिँ त्यति मात्र नभएर धेरै अब फाइदाहरू जस्तै अब अनि शरणगमनको फाइदा भइहाल्यो, अनि चित्त उत्पातको फाइदा भइहाल्यो, हामीले मेन्डल गरेको फाइदा के छ अघि त्यस्तो विषय लिएर बताएको रहेछ अघि। अनि मैले यहाँ आज चाहिँ शरणगमन गरेँ भने चाहिँ फाइदा के हुन्छ त भन्ने विषय लिएर चाहिँ बताउनु पर्यो भनेर सोचेँ। यहाँनिर चाहिँ क्याप्टो फिन्योन भनेर छ अघि। क्याप्टो भनेको शरणगमन भनेको। शरणगमन चाहिँ कसलाई गर्ने भन्दाखेरि त्रिरत्न। अब त्रिरत्न चाहिँ हामी सबैलाई थाहा भइसकेको कुरा हो कि बुद्ध धर्म सङ्घ। बुद्ध धर्म सङ्घलाई चाहिँ हामीले शरणगमन गर्यो भने चाहिँ फाइदा के छ त भनेर चाहिँ यहाँनिर बताउनु भएको रहेछ। त्यो चाहिँ मैले तपाईँहरूलाई बताउनु पर्यो। यहाँनिर चाहिँ नङबा साङ्गेबे छे थाम्जीकी जुको क्याप्सो ढुवे फेन्योन नि भनेर भन्दैछ है। नङबा साङ्गेपा भन्ने बित्तिकै हामीले चाहिँ हामी बुद्धिज्महरूको हो भनेर भनेको अघि। नङबा साङ्गेबे हामी बुद्धिज्महरूको छे थाम्जीकी जुगो होस्, सबै यो बुद्धिज्मको सबै धर्मको चाहिँ जुगो पस्ने द्वार चाहिँ के हो भन्दाखेरि क्याप्टो हो, शरणगमन हो नि त अघि। हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ शरणगमन गर्नुपर्छ। शरणगमन गरिसकेर मात्रै हामी चाहिँ अनि अरू भित्र चाहिँ प्रवेश गर्नु सक्छौँ भनेर भन्छ नि अघि। अनि शरणगमन चाहिँ एउटा अब ढोका जस्तै भयो जुगो भनेर भन्दाखेरि यहाँनिर अघि शरणगमन गर्यो भने चाहिँ फाइदा के छ त भन्दाखेरि चाहिँ यहाँनिर इन्थी मन्रो भनेर भन्छ नि होइन, चित्त तिलकको पूर्व अभ्यास भनेर भन्छ नि, त्यसको चाहिँ यहाँनिर अनि शब्दहरू राख्नु भएको रहेछ। उनीहरूलाई शालुङभित्र चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि कञ्चक सुमलाई क्याप्सुल ढोवा दिने छे थाम्जीकी सितन इन्तेस अघि त्रिरत्नलाई शरणगमन गरेको चाहिँ छे थाम्जीकी सितन इन्तेस सबै धर्महरूको चाहिँ सबभन्दा पहिलाको जग जस्तै हो भनेर भन्नुभएको रहेछ अघि। शरणगमन चाहिँ सबैभन्दा पहिलाको जग जस्तै हो। घाँगी क्याप्सु सोवा चम्गी थर्बे साबुन देवा दाङ्स जसले पनि त्यसरी अब शरणगमन गर्छ अनि उसलाई चाहिँ अब थर्बे साबुन देवा दाङ्स भनेर भन्दैछ। थर्बा भनेको अनि मोक्ष भनेको नि है, मोक्षको चाहिँ अनि बिउ चाहिँ बस्छ भनेर भन्दैछ। मोक्ष प्राप्त गर्ने बिउ चाहिँ हामीमा बसेको हुन्छ अरे, जसले पनि शरण गमन गर्छ उसकोमा। मिङ्गियो छोक्री रिङ दुज्याबा दाङ अकुशल कर्महरूबाट पनि उसले चाहिँ टाढो हुन्छ भनेर भन्दैछ है। किन भन्दाखेरि शरणगमन गरिसकेपछि चाहिँ हामीले यो गर्नु हुँदैन, अघि गर्नु नहुनेहरू चाहिँ हामीले त्यहाँनिर बताएको हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ शरणगमन गरिसकेपछि चाहिँ अकुशल कर्महरूबाट पनि हामी टाढिन्छौँ भनेर भन्दैछ। घेवा गौँदो फेलवा दाङ्स कुशल कर्म चाहिँ वृद्धि हुँदै जान्छ अरे, कि धर्म कर्म चाहिँ वृद्धि हुँदै जाने रहेछ। धोम्बा कुन्गी तेन्सिर गुर्सिङ्स अनि यो के अरे शरणगमन चाहिँ अनि धोम्बा कुन्गी तेन्सिर गुर्सिङ भनेर भन्दैछ है। धोम्बा भनेको शील भनेको, शील पनि थुप्रै प्रकारको शीलहरू छ नि त अघि। अनि घेचुलको शील छ, घेलोङको शील छ, अघि घेङ्गेनको शील छ, अनि न्यनेको शीलहरू छ नि त। त्यसको पनि अघि तेन्सिर गुर्सिङ जग जस्तै हो अरे। अनि यो धोम्बा शील लिनुको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ शरणगमन चाहिँ अनि गरेको हुनुपर्ने रहेछ। शरणगमन क्याप्डो चाहिँ हामीले लिइसकेर बल्ल हामीले चाहिँ अरू अरू शीलहरू लिन सक्छौँ। क्याप्टो नगरिकन चाहिँ हामीले अरू शील लिन सक्दैनौँ है। त्यसैले गर्दाखेरि अनि शरण गमन चाहिँ अनि धोम्बाको पनि शीलहरूको पनि एउटा जग जस्तै हो अरे। योन्देन थाम्ची जुङनिस्तु जुर्वा दाङ्स ज्ञान गुणहरूको पनि सबै ज्ञान गुणहरूको पनि एउटा उत्पत्ति जस्तै हो भनेर भन्दैछ के अरे शरणगमन चाहिँ। नेकाप सुया काछो कि ला नामी सोङसिङ मोपा हिसिन्दु टुपा दाङ्स अहिले हाम्रो जीवनकालमा पनि, अहिलेको जीवनकालमा पनि हामीलाई चाहिँ काछो कि ला नामी सोङसिङ सहित देवताहरूले चाहिँ, देवी देवताहरूले चाहिँ हामीलाई रक्षा गर्छ अरे। मनपा हिसिन्दु टुपा दाङ्स हामीले चिताएको कुराहरू पनि सहजै पुरा भएर जान्छ भनेर भन्दैछ। शरणगमन गर्दाखेरि त्यति साह्रो फाइदा रहेछ नि है। ताक्तु कन्छोक सुम्जी नवादा मिडल सिङ्स अनि छेरब ढेम्बा दाङ्स। अनि हामीले सधैँ नै त्रिरत्नलाई चाहिँ अब त्रिरत्नको आभास छ नि, त्रिरत्नको आभाससँग चाहिँ हामी कहिले पनि टाढिँदैनौँ, सधैँ नै हामी त्रिरत्नको आभाससँगै रहिरहन्छौँ। र छेरब डेन्सिङ्स हामीले अब पहिला परापूर्वकालतिर के अब त्यस्तो नराम्रोहरू गरेको छ कि के गरेको छ त्योहरू पनि हामीले चाहिँ अब मनमा लिइरहन्छौँ भनेर भन्दैछ है। देछिर देसिङ थर्दोक सान्जीको गोपाङ थोबा ला फेन्यो ला सो फेन्यो पाक्तो मेबर सुङदेश देछिर देसिङ अहिलेको जुनी र अर्को जुनीतिर पनि हामीलाई एकदमै सुख हुन्छ भनेर भन्दैछ है। देसिङ थर्तुक अन्तिममा चाहिँ सान्जीकी गोफाङ बुद्धत्व प्राप्त है, बुद्धको गोफाङमा चाहिँ पुग्ने थोपा लासो अघि प्राप्त हुने इत्यादि फेन्यन पाक्तो मेबर सुङदेश हो। त्यस्तो प्रकारको फाइदाहरू चाहिँ एकदमै धेरै छ भनेर चाहिँ कुन्जालामी स्यालुङभित्र चाहिँ भन्नुभएको छ भनेर चाहिँ सेदङ त्यसरी भन्नुभएको छ अरे। अनि कोन्छोक सुम्गी युन्तेन सेनेस देवी क्याप्सु टोवा ताची थाना साङ्गे सेजेबे डाचम नाबर थेबादाङ भनेर भन्दैछ है। अनि त्रिरत्नको ज्ञान गुणहरूलाई चाहिँ हामीले बुझेर जानेर चाहिँ एकदम श्रद्धा गरेर चाहिँ शरणगमन गर्नु त उतै राखा। अनि साङ्गे सेज्याबे डाचम बुद्ध भन्ने एउटा शब्द मात्रै पनि कानमा हामीले सुनि पठायो भने नाबर थेबादाङ अनि कुसुङ थुकी तेन घाङ्रिक ला टेलवा चुसे चम झेपा लाङ ग्युला थर्मे साबुन थेप्ने थार न्याङ्गेले देवा थबर जुर्तेस। अघि हामीले के अरे बुद्धको चाहिँ आवाज मात्रै पनि हामीले कानमा सुनि पठायो अथवा हामीले बुद्धको चाहिँ कायवाक चित्त छ नि, कायवाक चित्तसँग चाहिँ हामीले अब त्यसरी चाहिँ के अरे सम्बन्ध राख्यो भने है, जस्तै अब हामीले अब गाउँघरतिर ठुलो ठुलो कुहरू बनाएको छ नि अघि, त्यो कुहरूलाई चाहिँ यसरी कोरा गर्ने है। त्यस्तै गरेर सुङ भनेको अब शास्त्र, धर्मशास्त्रहरू चाहिँ यसो अब के अरे लामा गुरुहरूलाई पढ्नु लगाउने, बुद्धको बाणीहरू पढ्नु लगाउने, त्यस्तै गरेर छेदिनहरूमा अघि हामीले कराहरू गर्ने हो। त्यस्तो प्रकारको हामीले सम्बन्ध राख्यो भने पनि ग्युला थार्बे साबुन थेप्नेस आफ्नो सन्तातिमा चाहिँ मोक्षको चाहिँ बिउ चाहिँ बस्छ अरे है। अनि थार न्याङ्गेले देवा थोबर जुतेस अन्तमा चाहिँ न्याङ्गेले देवा अर्थात् न्याङ्गेले देवा भनेको हामीले बुद्धत्व प्राप्त गर्छौँ भनेर भनेको हो नि अघि। जुतेस यहाँनिर एउटा सानो कथा पनि राखेको रहेछ। ngन फाक्चिक खिच दिने छेदिन सिंह योपाला कोरवा जेबे धे ग्योला थर्बे साबुन थेपर धुलवाले सुङबा दाङस। उहिले नै एउटा सुँगुरलाई चाहिँ कुकुरले खेद्दै लिएछ अरे। कुकुरले खेद्यो, त्यो एउटा छेतेन थिएछ, त्यो सुँगुर चाहिँ छेतेनमा कोरा गरी पठाएछ है। कुकुरले खेद्दाखेरि अनि सुँगुर चाहिँ छेतेनमा कोरा गरी पठायो। त्यो कोरा गरेको कारणले गर्दाखेरि चाहिँ उसको जुन चाहिँ अब उयसमा चाहिँ थार्पे साबुन थेपर धुलवाले सुँगुर अघि अनि मोक्षको जुन चाहिँ बिउ छ नि, मोक्ष प्राप्त गर्ने बिउ चाहिँ उसले चाहिँ राखी पठायो अरे। त्यति कोरा एकचोटि गर्दाखेरि मात्रामा पनि त्यसरी चाहिँ उसले अनि मोक्ष प्राप्त गर्ने बिउ चाहिँ उसले राखी पठायो अरे। त्यो चाहिँ धुलवाले सुङबा दाङ, धुलवा भनेको विनय पिटक है, त्रिपिटक छ नि, त्रिपिटक मध्ये चाहिँ विनय पिटकमा चाहिँ त्यसरी अनि भन्नुभएको छ अरे। सेदाङ नाम्ची मुन्डो ठिक ढिङ्गो लेस नाम्ची मुन्डो भनेर छ अब है, मुन्डो भनेको पूर्वाभ्यास अघि निम्ति मुन्डो भयो नि अघि, अनि अहिले चाहिँ नाम्ची मुन्डो भित्र पनि बताउनु भएको रहेछ। अघि के बताउनु भएको रहेछ भन्दाखेरि नङबा साङ्ग्यबर छुपे फिन्योन्दाङ अघि त्यसरी शरणगमन गरी पठायो भने त्रिरत्नलाई चाहिँ हामीले शरणगमन गरी पठायो भने चाहिँ नङबा साङ्ग्यबर छुपे फिन्योन्दाङ अघि हामी एकदमै अनि बुद्ध मार्गी भनेर चाहिँ भन्नु सक्छौँ। त्यतिखेर चाहिँ अघि हामी चाहिँ एकदम बुद्धिज्म हो भनेर भन्नु सक्छौँ। हामीले शरणगमन गरेको छैन भने चाहिँ हामी बुद्धिज्म हो भनेर चाहिँ हामीले भन्नु नसक्ने रहेछ नि त। त्यसैले गर्दाखेरि नङबा साङ्ग्यबर छुबेस हामी बुद्धिज्मभित्र चाहिँ अब प्रवेश भएको एउटा फाइदा हो अरे त्यो चाहिँ अघि। अनि धोम्बा थाम्ची तेन्दु जुरुवा दाङ्स अघि पनि गयो जानु चाहिँ यो अघि सबै सिलहरूको अनि मेन जग पनि हो भनेर भन्दैछ है। अनि मिदे मी माइ बिस नेबी मिछुपा दास हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। हामीले शरणगमन गर्यौँ भने चाहिँ त्रिरत्नलाई अघि बुद्ध धर्म सङ्घलाई चाहिँ शरणगमन गरेको छ भने चाहिँ मिदाङ मान्छे र मी माइबेस है मनुष्य र अमनुष्य भन्छ नि अघि, मी माइबा भनेको अमनुष्य, यिनीहरूले चाहिँ नेबेस हामीलाई अत्याचार गरे तापनि, हामीलाई नराम्रो गरे तापनि, हामीलाई अब त्यो के अरे त्यसरी नराम्रो नराम्रो त्यस्तो गरे तापनि मिछुपा दाङ्स कुनै हामीलाई त्यस्तो त्यो नराम्रो गरे तापनि हामीलाई त्यो लाग्दैन भनेर भन्दैछ। नराम्रो चाहिँ हामीलाई नहुने रहेछ। अघि हामी चाहिँ के अरे श्रद्धाले त्रिरत्नको शरणमा गएको छ भने चाहिँ कसैले पनि हामीलाई नराम्रो गर्न सक्दैन भनेर भन्दैछ। धिक्पा त ढिपा थाम्ची ज्याङसिङ सबर जुरुवा पाप र हामीले जानी अन्जानीमा गरेको पापहरू हुन्छ, अहिले नगरे तापनि हामीले पूर्वकालतिर गरेको हुन्छ त्यो पापहरू अघि। अनि ढिपा भनेको क्लेश भनेको अघि त्योहरू सबै झ्याङसिङ हटेर जाने र सपर युरुवा दाङ एकदमै कम्ती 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 हुँदै जान्छ भनेर भन्दैछ, घटिँदै जान्छ भनेर भन्दैछ। अनि बुद्धको के अरे बुद्ध धर्म सङ्घलाई शरणगमन गर्यो भने आफूले गरेको पापहरू पनि काटिँदै जाने रहेछ, अघि आफ्नो क्लेशहरू पनि काटिँदै जाने रहेछ। मनुष्य र अमनुष्यले पनि हामीलाई कुनै प्रकारको त्यसरी नराम्रो गर्नु नसक्ने रहेछ। युला सोइनामगी छोक्या छिम्बो सोक्चिङ फेलवा दास अघि आफ्नो सन्ततिमा चाहिँ महापुण्य सञ्चय र त्यो पनि अब फेलबर जुरुवा दाङ वृद्धि हुँदै जान्छ अरे, सञ्चय पनि हुँदै जान्छ, वृद्धि पनि हुँदै जान्छ अरे। सिने ङेन्सोङ ङेन्टो लोपर मितुवा दास हामी पछि मरेर जाँदाखेरि पनि ङेन्सोङ ङेन्टो भनेर भन्दैछ। ङेन्सोङ भनेको के हो भन्दाखेरि चाहिँ नि छ प्रकारको लोकहरू छ नि त है, देवलोक, असुरलोक, मनुष्यलोक अनि प्रेतलोक, पशुलोक, नरकलोक, यो छवटा छ नि। छवटा मध्ये चाहिँ अनि ङेन्सोङ भनेको चाहिँ प्रेतलोक, पशुलोक, असुरलोकलाई भनेको है। यो ठाउँहरूमा चाहिँ हामी मितुवा दास फेरि पनि जाँदैनौँ भनेर भन्दैछ। बुद्धको शरण गमन गरिसकेपछि चाहिँ बुद्धको के अरे त्रिरत्नको शरण गमन गरिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ हामी कहिले पनि जाँदैनौँ अरे। लाम खेबर फाक्बा ग्युला केबा दाङ अनि एकदमै विशेष मार्ग चाहिँ हाम्रो सन्ततिमा चाहिँ उत्पन्न हुन्छ अरे। बुद्धत्व प्राप्त गर्ने विशेष मार्ग हुन्छ नि, त्यो चाहिँ हाम्रो सन्ततिमा उत्पन्न हुने रहेछ। थार लाने मेबी झाङजुप थोबे फियोन दाङगे यो प्रसङ्ग अन्तमा चाहिँ लाना मेबी झाङचुप अघि कहिले पनि त्यहाँदेखि अब के अरे माथि नभएको बुद्धत्व प्राप्त गर्नु लाना मेबी झाङचुप थोबे अघि बुद्धत्व प्राप्त गर्ने हो त्यस्तो प्रकारको फाइदा, 8 प्रकारको फाइदा चाहिँ अनि के अरे नाम्सी मण्डोभित्र चाहिँ सुङ्सी गर्नु भएको छ अरे। अब 8 प्रकारको फाइदा चाहिँ के के हो भन्दाखेरि शरण त्रिरत्नलाई शरणगमन गर्यो भने चाहिँ अनि बुद्धिज्म भनेर अब भन्ने एउटा बुद्धिज्मभित्र अब पसेको एउटा भइहाल्यो अघि फाइदा। अनि अर्को चाहिँ हामीले बुद्धिज्मभित्र पसिसकेपछि हामीले शीलहरू पालन गर्छौँ नि, त्यसको के अरे मेन जग जस्तो हुने एउटा। अर्को चाहिँ मनुष्य र अमनुष्यले यता हामीलाई नराम्रो गर्दाखेरि पनि त्यो चाहिँ हामीलाई नलाग्ने तिनवटा यी। अनि आफूले गरेको पाप कर्महरू हुन्छ नि र हाम्रो क्लेशहरू पनि सबै हट्दै जाने चारवटा। दुईला सोनाम यो छोङ या छिम्बो सोङछिङ फेलवा दाङ अघि हाम्रो सन्ततिमा चाहिँ महापुण्य सञ्चय भएर जाने र वृद्धि भएर जाने गरेर पाँचवटा भइहाल्यो है। अनि सिने ङेसोङ हेडो लोपर मितुवा दाङ हामी मरेर गइसकेपछि पनि त्यो दुर्गतितिर नजाने छवटा भइहाल्यो अघि। लाम खेपर फाक्बा जुला क्याबा दाङ विशेष मार्ग है, बुद्धत्व प्राप्त गर्ने विशेष मार्ग हाम्रो सन्ततिमा उत्पन्न हुने सातवटा भइहाल्यो। अन्तमा चाहिँ अनि थार लाना मेबे झ्याउछु थोबे फियस अघि अन्तमा चाहिँ अब बुद्धत्व प्राप्त गर्ने हो त्यस्तो प्रकारको फाइदासँग गरेर चाहिँ आठवटा भयो नि त है। यो प्रकारको के अरे 8 प्रकारको चाहिँ अब फाइदाहरू चाहिँ नाम्ची मण्डलभित्र चाहिँ सुङ्सी गर्नु भएको छ भनेर चाहिँ भन्नुभएको रहेछ। यहाँनिर अर्को चाहिँ स्याप कर्सोक डुक रङडुल्की स्याल्नेस, अब एकजना गुरुको नाम रहेछ यो चाहिँ अघि।
अनि उहाँ गुरुले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि स्याप कर्सौ टु ग्राउन्डल कि स्याल भनेर चाहिँ अब रहेछ है। उहाँले चाहिँ भन्नुभएको रहेछ है। कन्चोक सुमला च्याप्सोङ विस नेकप थार्दुक फियुनिस त्रिरत्नलाई शरणगमन गरेको नेकप र थार्तुक, नेकप भनेको अहिले र थार्तुक भनेको अन्तमा, त्यसको फियुनिस त्यसको फाइदा चाहिँ नाङबा साङ्गे डल्दु छु। नेकपको फियुन अहिलेको फाइदा चाहिँ के छ भन्दाखेरि नाङबा साङ्गे डल्दु छुस हामी बुद्धिज्मभित्र प्रवेश भएको हो भनेर चाहिँ भन्दैछ है। दोम्बा कुन्गी तेन्दो ग्युर सबै अब दम्बाहरूको चाहिँ शिलहरूको चाहिँ जग जस्तै हुन्छ अरे। अनि नरसाक लेटिभ सब चिङजेस हामीले अब परपूर्वकालतिर गरेको त्यस्तो अब लेटिभ नराम्रो के अरे पाप कर्महरू पनि अनि सकिँदै जान्छ भनेर चाहिँ भन्नुभएको रहेछ। स्वयं ज्ञाछिन थोपर जुरुस अनि पुण्य एकदमै ठुलो पुण्य चाहिँ हामीले प्राप्त गर्छौँ भनेर भन्नुभएको रहेछ। नियन्त्रण मिदुङ मिमिनगिस हामी दुर्गतिमा कहिले पनि पर्दैन र मिमिनगिस अमनुष्यहरूले नेबेमिछुस अघि हामीलाई यता नराम्रो गर्दाखेरि पनि त्यो चाहिँ हामीलाई लाग्दैन भनेर भन्दैछ। चिसम डुप अनि अर्को चाहिँ हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ। न्युदो साङ्गे थोपा चोक अनि चाँडै नै साङ्गे थोपा सोक बुद्धत्व प्राप्त गर्ने आदि क्याप्सुङ स्वेनम स्यालमिनुस यी त्यसरी शरणगमन गरेको महापुण्य चाहिँ त्यसको अब फल चाहिँ स्यालमिनुस हामीले यति छ भनेर चाहिँ हामीले अनि अड्कल लगाउन सक्दैनौँ भनेर भन्दैछ। एकदमै अब ठुलो उयो पुण्य रहेछ नि अघि। देछिर कञ्चोक नबासौँ त्यसै कारणले गर्दाखेरि त्रिरत्नलाई चाहिँ तिन क्याप्सुल लेख्नुहुनेस एकदम मेन हाम्रो मेन चाहिँ शरणगमनको मेन चाहिँ हो भनेर चाहिँ हामीले एकदम राम्रोसँगले चाहिँ सोचेर चाहिँ जुन क्याप्टो व्यापार चाहिँ सधैँ नै त्यसरी हामीले चाहिँ क्याप्टो शरणगमन चाहिँ गर्नुपर्छ, एकदमै कोसिस गरेर गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। चेदङ स्यास छिजे पाटो रिम्बिछिस अब पाटो रिम्बिछीले फेरि भन्नुभएको रहेछ। यो कुन्जालामी स्यालुङभित्रकै हो कि ग्याल्पो मागे डे फा सेपा याङ कचोला क्याप्सु सोङये न्यालवा स्याउदुन न्याङने थरबर सुङबा दाङस ग्याल्पो मागेटा ग्याल्पो भनेको राजा भइहाल्यो, मागेटा भनेको अजातशत्रु, यो चाहिँ अब पहिला इन्डियाको कुरा हो नि त अघि। अनि अजातशत्रुले चाहिँ आफ्नो बाउलाई पनि मारेको हुन्छ, बाउ पनि राजा हो नि त अघि। अनि राजगद्दीमा बस्नुको लागि चाहिँ बाउलाई मारेको हुन्छ नि त, फासेपे के अरे ले भनेर भन्छ नि होइन, फासेबे ले। अनि फासेबा मासेबा डाचुम सेपा ग्यालुकोला न्यासमगी अनि ठाङ जिम्पा अघि अनि गेदुङ्गी एन्जेपा, यो पाँचवटा चाहिँ के हो भन्दाखेरि चाहिँ महापाप हो अघि। आफ्नो आमा मार्ने, बुवा मार्ने, अनि गेलवेकुला न्यासमगी ठाङ जिम्पा के अरे नराम्रो चित्त गरेर चाहिँ बुद्धको शरीरबाट रगतहरू निकालिदिने, त्यस्तो गरेर अनि डाचम्बा सेपा अर्हतहरूलाई मार्ने, त्यस्तो गरेर अनि गेदुङ्गी एन्जेपा सङ्घ भेद गर्ने, यो पाँचवटा चाहिँ महापाप भन्छ नि। अनि के अरे राजा अजातशत्रुले पनि बाउलाई मारेको थियो कि, अनि बाउलाई मारेको थियो, ऊ चाहिँ सिधै अब नरकमा जाने हो नि त कि। तर ग्याल्पो मागेले फासेपा याङ के अरे अजातशत्रुले चाहिँ आफ्नो बाउलाई मारे तापनि अन्तमा चाहिँ कन्स्योलाई क्याप्सोङ यस बाउलाई मार्दाखेरि चाहिँ ऊ अब बुद्धको शरणमा गइसकेको थिएन, धर्मको शरणमा गइसकेको थिएन, सङ्घको शरणमा गइसकेको थिएन, पहिला मारेको थियो कि। पछि चाहिँ अनि त्रिरत्नको शरणमा गयो, त्रिरत्नको शरणमा गइसकेपछि चाहिँ अब पछि त ऊ त अब मरेर जान्छ नि त अघि। मरेर गइसकेपछि चाहिँ ऊ सिधै कहाँ जाने भयो भन्दाखेरि चाहिँ अनि नरकमा जाने भयो अघि। अनि त्यहाँ चाहिँ नरकमा जन्मियो, तर न्यालवा स्याउदुन न्याङनेस थर्बर सुङबा दाङ त्रिरत्नको शरणमा गएको कारणले गर्दाखेरि आफ्नो बाउलाई मारेको जुन चाहिँ पाप छ, महापाप छ, त्यो पनि अब मरेर गइसकेपछि चाहिँ नरकमा जन्मियो, तर 7 दिन मात्रै नरकमा अब भोग्नु पर्यो अरे। 7 दिन भोगेर चाहिँ त्रिरत्नलाई शरणगमन गरेको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ मुक्त हुनुभयो भनेर चाहिँ यहाँनिर भन्नुहुँदैछ। लेजिन सामेबेले सुम छेबेस, लेजिनले पनि छामेबा ङा, त्यो अहिले मैले 5वटा भने नि है, आफ्नो आमा मार्ने, बुवा मार्ने, अनि अर्हात मार्ने, अनि त्यसरी के अरे सङ्घ भेद गर्ने, बुद्धको शरीरबाट रगत निकाल्ने, 5वटा मैले महापाप भने नि अघि।
लेन्जिनले पनि अनि त्यसरी चाहिँ तीनवटा चाहिँ गरेको रहेछ अघि, तीनवटा गरेको रहेछ। अनि तीनवटा गरिसकेपछि ऊ कहाँ जन्मियो भन्दाखेरि नरकमा जन्मेपछि गएर त अघि लेसुन झेबेस सोन सिन्धु त्यो पनि नमरिकन नै ऊ नरकमा पर्यो अरे, नमरिकन मरेको छैन नरकमा पर्यो अरे। अनि मेसेकपछि उसलाई त्यतिखेर चाहिँ एकदम अब नरकमा परिसकेपछि त अब तातो आगोहरूले चाहिँ एकदम पोल्छ भन्छ नि अघि। मेसेकेपछि त्यसरी आगोले पोलेर एकदम दुःख पाउँदाखेरि चाहिँ साङ्गी सुङलाई छिनेस बुद्धको वचनलाई चाहिँ एकदम श्रद्धा गरेर चाहिँ ङे दानी रुबी तिङ्ने साङ्गेलाई क्याप्सु छिउस्, म चाहिँ अब चाहिँ एकदमै रुबी तिङ्ने हड्डीभित्रबाट नै बुद्धको शरणमा जान्छु भनेर चाहिँ भनेछ। से जीवेश त्यसरी भन्यो। त्यसरी भनिसकेपछि त्यहाँबाट चाहिँ अब मुक्त भयो कि मुक्त भएर चाहिँ अनि त्यो जुन चाहिँ अब जिउँदो नै ऊ नरकमा परेको थियो नि अघि, आगो बलिरहेको नरकमा परेको थियो नि, त्यहाँबाट चाहिँ मुक्त भएर चाहिँ अनि राङ साङ्गी रुपाचिन झावर जुर्बर सुङ्बा ताबुइन अघि त्यहाँबाट चाहिँ अनि मुक्त भएर चाहिँ राङ साङ्गी कि प्रत्येक बुद्ध भनेर भन्छ नि अघि, आफू आफू बुद्ध हुने। अनि त्यहाँ चाहिँ ऊ चाहिँ त्यो के अरे भयो भनेर चाहिँ भन्नुहुँदैछ यहाँनिर अघि। सेदङ्स निङ थाक्पानी कन्छोकला क्याप्सु सोङनास, मनभित्रबाट नै त्रिरत्नलाई चाहिँ हामीले एकदमै श्रद्धा गरेर चाहिँ शरणगमन गर्यो भने चाहिँ छे दि नेपासेलवालास यो जुनीको हामीलाई नराम्रो त्यस्तो आक्रमणहरू गर्छ नि अरूले होइन, नराम्रो नराम्रो गर्छ नि, त्योहरू हटाउनुलाई चाहिँ डेली लाक्पा मेचिङ्स यो शरणगमन भन्दा अरू चाहिँ छैन भनेर भन्दैछ। हामीले चाहिँ शरणगमन चाहिँ गरी पठायो भने चाहिँ कि तर एकदमै चित्तभित्रबाट नै हामीले श्रद्धा गरेर चाहिँ शरणगमन गर्नु पर्यो त्रिरत्नलाई अघि। अनि त्यसो गऱ्यो भने चाहिँ हामीलाई कुनै उसले पनि नेपा गर्नु सक्दैन, नराम्रो गर्नु सक्दैन भनेर भन्दैछ। छिमा थर्पा ताङ नामकिङ्गी गोफाङ थोबा चोक फियो सङ्गी मिछाप देश अन्तमा अनि थर्पा ताङ नामकिङ्गी गोफाङ भनेर भन्दैछ अनि मोक्ष र अनि बुद्धत्व प्राप्त गर्नु हो त्यस्तो प्रकारको अनि धेरै फाइदाहरू छ भनेर चाहिँ भन्नुहुँदैछ। अर्को चाहिँ यहाँनिर क्याब्रो दुन्जुपा लेस क्याब्रो दुन्जुपा भन्ने सूत्रबाट चाहिँ धुम्बा कुनला योमे क्याङ क्याप्सो मसौवाला मेस यो शील चाहिँ सबलाई भए तापनि तर क्याप्सो मसौवाला मेस जसले चाहिँ त्रिरत्नलाई शरणगमन गरेको हुँदैन उसलाई चाहिँ अनि शील प्राप्त हुँदैन भनेर भन्दैछ यहाँनिर है। ढिमा मेबे दोले क्याप्सो सोये सोनाम गा गल्दे देला सुख छिना नामकी खामनी कुन काङया दिनी देला लाम्बर जुस ढिमा मेबे दो ढिमा मेबे सूत्र कि सूत्रबाट के भन्नुभएको रहेछ भन्दाखेरि शरण गमन गरेको अनि सोनाम घाउस अब पुण्य चाहिँ कति छ भन्दाखेरि गल्ते दिला सुख छिनास। अब यसलाई चाहिँ उदाहरण राखेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा अब यस्तो रूप जस्तो छ भने चाहिँ नामखे खामनी कुङ्गा देश यो आकाश धातु नै ढाकिन्थ्यो अरे अघि दिनी दिवे लपर जुस। अनि यो के अरे त्रिरत्नलाई शरण गमन गरेको चाहिँ योभन्दा पनि अझै ठुलो अपार पुण्य छ भनेर चाहिँ भन्नुभएको रहेछ अघि। सेया दोलेस फेरि यहाँनिर अरू सूत्रबाट के भन्नुभएको रहेछ भन्दाखेरि तिनी नुम्की छोक्रो नान्थ्यो चिङ्गी चिक्दिन काम्स यहाँदेखि चाहिँ अनि पश्चिम दिशापट्टि चाहिँ देवाचिङ्गी जिग्दै खाम्स सुखावती अब के अरे भगवान चाहिँ हुनुहुन्छ अरे। त्यहाँ जोग्बे साङ्गे जो त्यहाँ चाहिँ बुद्ध अनि बस्नु भएको छ, विराजमान हुनुभएको छ अरे। त्यसै सेक्बा छेबा मेस त्यस्तै गरेर छेबा मे अघि बुद्ध छेमा मे पनि हुनुहुन्छ अरे। सुसी दि छेन जुएपास जसले पनि उहाँहरूको चाहिँ अनि छेन जुएपास के अरे नाम चाहिँ हामीले भन्छौँ अघि दिनी धेरै के भएर जुनुस् ऊ चाहिँ त्यहाँनिर के अरे पश्चिम दिशामा अनि बुद्धको देवाचिङ्गी सिंखामा चाहिँ हामी जन्मिन्छौँ भनेर चाहिँ भन्नुभएको छ। दिनी धेरै के भएर जुर से सुम्बातार हो त्यस्तै भनेको जस्तै गरेर चाहिँ फेन्योन फाइदा चाहिँ त्रिरत्नलाई शरण गमन गरेको फाइदा चाहिँ छेमेबाट देम्बेस त्यसको कुनै सीमा नै छैन, त्यस्तो प्रकारको फाइदा छ भनेर चाहिँ भन्नुभएको रहेछ कि एकदमै धेरै फाइदा। छे थाम्चिकी सितिन क्याप्सु टुबी ने दिलास कि त्यसैले गर्दाखेरि चाहिँ छे ताम्चिकी सितिन सबै धर्महरूको चाहिँ एकदमै जग जस्तै शरणगमनलाई चाहिँ नेन्दिला नेन्तेन्दु जेपर चिक्याङ गेल्छेहोस्। शरणगमनलाई चाहिँ हामीले नेन्तेन भनेको चाहिँ एकदमै सधैँ नै गर्नुपर्ने, गर्नु नै पर्ने अघि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर चाहिँ यहाँनिर भन्नुभएको रहेछ। अब यो भिडियो अब मैले बनाउँदै गर्दाखेरि चाहिँ अलिअलि बाहिरबाट पनि कता कता आवाजहरू आएको जस्तो लाग्यो है। अनि तर पनि मैले यहाँनिर हजुरहरूलाई यो शरणगमनको फाइदाको विषय लिएर चाहिँ मैले बताउने कोसिस गरेँ कि हजुरहरूलाई कतिको अब यसले चाहिँ बुझ्यो अघि, कतिको चाहिँ हजुरलाई अब फाइदा हुन्छ है, कतिको चाहिँ फाइदा भयो भन्ने अब त्यो उयो चाहिँ हजुरले मेसेजमा यसो लेखेर पठाउनु होला। यस्तो पनि अलिअलि चाहिँ तपाईँहरूलाई बताउनु पर्ने रहेछ जस्तो लागेर मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ बताएँ। हजुरले भिडियोलाई चाहिँ लाइक गर्नु नभुल्नु होला, नयाँहरू जोडिनु भएको छ भने चाहिँ अनि सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोबेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।